ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, सिद्धेश्वर महादेवको, श्री स्वस्थानी जगदम्बिका भगवतीको जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगत आधार जगत नियन्ता उनै परब्रह्म परमात्मा भूतभावन भोलेनाथका परम अनुकम्पाद्वारा आज हामी श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य अन्तर्गत कुमार अगस्त्य संवादको श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतकथाको आज यो 14 अध्यायका कथाहरू हामी श्रवण गर्नेछौँ। हिजोका प्रसङ्गमा हामीले पार्वती र महादेवको विवाह भएका प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी 14 अध्यायमा पार्वती र शिव आज कैलाशतर्फ प्रस्थान गरेका आदि कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। अत चतुर्दशोत्सवः। आज कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि आज पार्वतीले श्री स्वस्थानी परमेश्वरीको त्यो प्रसाद आज 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प अनि 8 बेलपत्र, 8 जोर जनाई, 8 कुड्का पान अनि 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरा तपस्या पूर्ण भयो, बाल्यावस्थादेखि नै हजुरलाई प्राप्त गरौँ भनी भजिरहेकी मैले आज हजुरलाई पाएँ भन्दै आज श्री महादेवका हातमा ती 8-8 परिकारहरू आज चढाएर उहाँलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न लागिन्। त्यसपछि पार्वतीले भन्नुहुन्छ, हे आदिपुरुष, हे जगतका आधार, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी पाउन पाएँ, आज पाएँ। हे नाथ, संसारमा कोही दुखी छैनन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री पुत्र इत्यादि छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैन, कसैसँग सम्पत्ति छैन। त्यसैले यस व्रतको प्रचार प्रसार गराएमा सबैको उद्धार हुनेछ। हे महादेव, यो प्रचार प्रसार गराएमा सबैको उद्धार हुने थियो, यो गरौँ अब भनेर यसरी पार्वतीका यस्ता वचन सुनि आज महादेवले भन्न लाग्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ, किनभने आफ्नो त परम कल्याण चाहने सबैवाला हुन्छन्, तर अरूको कल्याण चाहने वाला कोही पनि हुँदैनन्। तिमी अत्यन्त धन्य रहेछौ, किनभने आज तिमीले अरूको परोपकार चाहँदैछौ, अरूको कल्याण होस् भन्नका निमित्त तिमीले आज यो कथाको अथवा यो व्रतको प्रचार प्रसार गरौँ भनेर भनिरहेकी छौ। तिमी धन्य छौ। दिन दुखीका उप तिमीमा दयाको भाव उत्पन्न हुनु अत्यन्त राम्रो हो। अब म उपाय बताउँदछु, सुन। सर्वप्रथम अश्वत्थामा ऋषिलाई डाकी आज रसातलमा पठाऊ, त्यहाँ उनैले यो व्रत सबैतिर प्रकाश गरिदिनेछन्। यस्तो सुनि पार्वतीले हवस् भनी आज ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा आएर शिव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले आज सम्झनुभयो, मलाई किन बोलाउन पठाउनुभयो, आज्ञा भए तयारै छु भनी आज बिन्ती गरिसकेपछि अश्वत्थामाले बिन्ती गरेपछि आज पार्वतीले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र त्यहाँ जो जो दुखी छन्, जो जो गरिब छन्, जो जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् अनि जसका सन्तान इत्यादि छैनन्, तिनीहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट यी सबैको कल्याण हो। यो ऊ भन्ने कुरै छैन। जस्तासुकै पापी पनि आज भगवानका यो स्वस्थानी परमेश्वरीका प्रसादले आज पार हुने गर्दछन्।
अज्ञानीलाई ज्ञान दिने अनि निर्धनीलाई धन दिनेवाला। यति भन्दै आज विष्णुले आफूलाई बताएको व्रतविधि अश्वत्थामालाई बताए अनि त्यस पछाडि जाऊ भनी बिदा दिइन्। यसरी आज पार्वतीले आज यस्तो आज्ञा पाएर अश्वत्थामा ऋषि खुसी हुँदै शिव पार्वतीलाई साष्टाङ्ग प्रणाम गर्दै आज पातालतर्फ प्रस्थान गर्न लागे। ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै आज अश्वत्थामा गएको केही दिनपछि पार्वती कतिकी चतुरी रहेछन् भनेर बुझ्नु पर्यो भनेर आज श्री महादेवले कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। आज पार्वतीलाई परीक्षा गर्नको निमित्त श्री महादेवलाई नदेखी पार्वती यताउति खोज्दै आज हिँड्न लागिन्। धेरै प्रयास गर्दा पनि आज महादेवलाई भेट्न नसकी पार्वतीले आज चित्त आकुल बनाउँदै विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला, फेरि पुनः खोजी गर्दै जाँदा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गर्न लागिन्, हे ईश्वर, हे जगत आधार, मलाई यसरी अत्याइ किन लुक्नु भएको, मलाई आज किन तडपाइराख्नु भएको छ, म राम्री नभएर अथवा मलाई छाडी अन्यत्र जाने उद्देश्यले यसरी हजुरले आज मलाई छक्क्याइरहनु भएको छ, हजुर लुकिराख्नु भएको छ। यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि आज महादेवले केही नबोली यी पार्वतीले मलाई यसै छान्ने भएनन्, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचारले आज त्यहाँबाट फेरि आज महादेव अन्तर्ध्यान हुनुभयो र श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको वेश धारण गरी आज शिकार गर्न लाग्नुभयो महादेव। यता पार्वती एक्लै छिन्। श्री महादेवलाई फेरि नदेख्दा पार्वतीले आकुल व्याकुल भएर मनमा साह्रै चित्त दुखाएर आज दुखी हुन लागिन्, दुःख मानिन्। स्वामीले मलाई किन छल्नु भएको होला भनी मनमा सन्देह गर्दै आज पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा त किराँतीको वेश धारण गरेर आज श्लेष्मान्तक वनमा शिकार गरी हिँडेका थाहा पाइसकेपछि आज त्यसपछि पार्वती पनि महादेवलाई छल्ने उद्देश्यले आज अत्यन्त सुन्दरी, परम सुन्दरी भएर चिटिक्क परेकी राम्री किराँतिनीको रूप लिएर नाना तरहका हाउभाउ कटाक्ष गर्दै आज उनी पनि आज पार्वती पनि आज महादेवलाई झुक्क्याउनको निमित्त भनेर श्लेष्मान्तक वनतर्फ आज पुगिन् र एउटा ठुलो रुखको छारीमा बसिरहन्। महादेव पनि वनविहार गर्दै त्यहाँ पुग्नुभयो र किराँतिनी रूपिणी पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यस संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यस वनका बीचमा किन आएर बस्यौ? यस्तो घोर जङ्गलमा जङ्गली जनावरहरूले आक्रमण गर्नेछ, किन यसरी आज यस बसिरहेकै छौ? किन निर्धक्क भएर आज बाघ भालु इत्यादि वन्यजन्तुको डर कति पनि नमानी किन यसरी निर्धक्क भएर बसिरहेकी छौ? के तिमीलाई डर लाग्दैन? यसबारे सबै कुरा भन भन्दा आज यसरी किराँत रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी स्वरूपिणी आज भगवती पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै प्रणाम गरिन् र भन्न लागिन्। त्यसबेला किराँत रूप रहेका महादेवले दायाँ हातमा त्रिशूल र बायाँ हातमा धनुष लिनुभएको थियो। उहाँले काँधमा बाण राख्ने ठोक्रो भिर्नु भएको थियो, साथै सर्पका गहना पनि धारण गर्नुभएको थियो। यस्ता डरलाग्दा महादेवलाई देखि आज पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्ती जस्ता जनावरको पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बस्दै आएकी छु। त्यसरी त्यहाँ ती दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदैमा साँझ पर्यो। अनि किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना आज यहीँ बास बसौँ। महादेवका यस्ता कुरा सुनि पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म पुरुष, अनि आज यस्तै एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री आज महिलाहरू अथवा मानिसहरू देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एक्लै बास बसौँ भन्ने कुरा नगर। किराँती निरूपिणी पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले, हे सुन्दरी, तिमी त्यस कुरामा कुनै पनि सन्देह नगर आज भनिसकेपछि त्यसपछि ती दुवै स्त्री पुरुष त्यही आज रुखको फेदमा बास बसे। यस्ता तरहले ती दुवै स्त्री पुरुष त्यहाँ बस्दा बस्दा केही दिन बितेपछि पार्वतीका मनमा यस्ता तरहले कसरी निर्वाह होला, यी भोलानाथ त यसै गरी पनि दिन बिताउन सक्दछन्, त्यसैले अब म केही जुक्ति गर्नु पर्यो भन्ने विचार आयो आज पार्वतीलाई। त्यसपछि पार्वतीले महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, हजुरले वास्ता नगर्दा हाम्रा ब्रह्मा विष्णु इन्द्रहरू सबैले आज साह्रै दुःख पाएका छौँ। हजुर यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्दा? हे करुणामय, हे जगतका आधार, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै समय भइसक्यो। हे प्रभु, कैलाश आज सम्झी आज हाम्रो उद्धार गरी रक्षा गर्नुहोला। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भन्ने विचार गरी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने अनुमान गर्नुभयो आज महादेवले।
आज फेरि किरातिनी रूपिणी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए जस्तो गरी फलफुलहरू टिप्दै यताउति अल्मलिरहेकी थिइन्। किरात रूप महादेव त्यहाँ पुगी भन्नुहुन्छ, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा निकै दुःख पाइयो, तिमी कहाँ गएकी थियौ? यस्तो सुनि पार्वती, हे किराती, भोक लागेकाले कन्दमूल खान गएकी हुँ, कहीँ गएकी छैन भनेर आज पार्वतीले भन्न लागिन्। त्यसबेला त्यस्तै अत्यन्त सुन्दरी किरातिनी रूपिणी पार्वतीलाई देख्दा श्री महादेव मोहित भएर आज मन थाम्न नसकी पार्वतीतर्फ ज्यादै नै ढेपिँदै जानुभयो। आज पार्वतीतर्फ आकर्षक हुन लाग्नुभयो। त्यस्तोदेखि किरातिनी रूपिणी पार्वती भन्दछिन्, हे किराती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताएको छैन, त्यसैले यस वनमा आई उनैको तपस्या गरिबसेकी छु। तिमी यसरी जबरजस्ती गर्दछौ भने तुरन्त शराब गरी आत्महत्या गर्नेछु तिम्रै अगाडि। यसरी किरातिनी रूपिणी पार्वतीले भनेको सुनि किरात रूप महादेव भन्दछन्, हे सुन्दरी, तिमी यसरी चिन्ता नगर, वास्तवमा म तिमीले चाहेको महादेव नै हुँ, नपत्याए हेर। श्री महादेवले यति भन्दै आफ्नो ज्योति रूपको दर्शन दिनुभयो आज पार्वतीलाई। अनि किरात रूपिणी पार्वतीले मनमा आनन्द मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी आज बिन्ती गर्न लागिन्, हे ईश्वर, हे जगत आधार, उसो भए कन्यादान लिन मेरा बाबा महतारीकामा हिँड्नुहोस्। यस्तो सुनि लौ हुन्छ भनी आज श्री महादेव उनै किरातिनी रूपिणी पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतमा घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछिन्, मैले छल गर्न लागेको उल्टै मलाई आज छक्क्याइन्, आफ्ना बाबा महतारी कहाँ ल्याइन्, अब इतिहास पर्यो, कसो गर्ने होला भन्ने विचारले आज त्यहाँदेखि अन्तर्ध्यान भई फेरि श्लेष्मान्तक वनको उत्तरतर्फको किरातेश्वर महादेवका रूपमा आज भगवान भूतभावन भोलेनाथ जानुभयो। यता फेरि महादेवलाई नदेख्दा पार्वती साह्रै विलाप गर्न लागिन्। महादेव कता जानुभयो होला भनी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्गका रूपमा रहनुभएका चाल पाइन् र बागमतीका नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा आराधना गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो, जहाँ अहिले पशुपतिको पूर्वतर्फ रहेको छ। जुन मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर महादेवको दर्शन गर्दछ त्यसका सबै दुःख नाश होलान्। यस लोकमा धनधान्यले परिपूर्ण होला, अज्ञानीलाई ज्ञान प्राप्त होला, अपुत्रलाई पुत्र प्राप्त होला, सुखपूर्वक जीवन व्यतीत होला र मृत्युपछि कैलाशमा बस्न पाउला। हे अगस्त्य मुनि, पार्वतीले यसरी नित्य तपस्या गरेको देखि आज श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आज आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले खुसी मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिइराख्नु भएको छ? म हजुरलाई मन परिन कि अथवा मबाट अन्य कुनै अपराध भयो? किन यति साह्रो आज मलाई तपाईँले छक्क्याइरहनु भएको छ? यति भन्दै पार्वती श्री महादेव समक्ष नाना तरहले आज गुनासो गर्न लागिन्, आफ्ना दुखिसा पोख्न लागिन्। यस्तो सुनि पार्वतीलाई आज भगवानले अङ्कमाल गरी कागमाली श्री महादेव त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घरमा जानुभयो। त्यसरी महादेव र पार्वती आएकोदेखि आज हिमालय पर्वत अत्यन्त खुसी भई आज पुष्पवृष्टि गर्न लागे, शङ्ख घण्ट डम्बरू इत्यादि बजाउन लागे। आसनमा बसालेर आज 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि महादेवले पार्वतीलाई, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ मात्र कति दिन बसिराख्नु, त्यसैले तिम्रा बाबा महतारीसँग बिदा मागौँ भन्दा पार्वतीले हवस् भनेर आज अगाडि बढिन्। किनभने आज ससुराली र माइतमा छोरीले र ज्वाइँले धेरै दिन बस्न हुँदैन भन्ने यहाँ सन्देश प्राप्त भएको छ। त्यसपछि श्री महादेव ससुरा हिमालयलाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा पाएँ उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी सम्बोधन गरेको सुन्दा हिमालय बहुत खुसी हुने भई आज श्री महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोकनाथ, हे सम्पूर्ण देवताका पितामह, हे जगतका आधार, संसारका सम्पूर्ण सृष्टि स्थिति र पालन गर्नेवाला, हे भूतभावन, हजुरले साधारण मानिसले भने चाहिँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरा सबै अज्ञान नाश गरी ज्ञान प्रदान गर्नुहोस्, सधैँ हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्, मसँग हजुरलाई दिने त केही पनि छैन, किनभने हजुर नै सबैका सृष्टिकर्ता हुनुहुन्छ। हजुरले नै उब्जाएको चिजहरू म भोग गरिरहेको छु, हजुरले नै दिएको आज सम्पत्तिहरू म भोग गरिरहेको छु। हे शशिशेखर, पहिले पूजा लिनुहोस्। हिमालय यति भन्दै शिव पार्वतीलाई आज रङ्गी बिरङ्गी वस्त्रभूषण गराएर पहिर्याई सिंहासनमा बसाली आज षोडशोपचारले पूजा गरी भोजन गराई पुनः स्तुति गर्दै भन्दछन्, हे भवानी शङ्कर, हे भोलेनाथ, लक्ष्मी नारायणले समुद्रका घरमा गएर बस्दा समुद्रलाई जस्तो आनन्दको अनुभूति भयो, त्यस्तै हजुरहरू आज मेरा घरमा राज हुनुभएको मलाई अत्यन्त प्रसन्न भएको छु म, र त्यस्तै आनन्दको अनुभूति भइरहेको छ। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी प्रणाम छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्केर संसारमा संसार भस्म गर्न लाग्यो, त्यसबेला त्यो विष कण्ठमा हजुरले धारण गरी नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। नीलकण्ठ भगवानको जय हो। फेरि आफ्नै सृष्टिले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि प्रणाम छ। फेरि त्रिपुरासुर दैत्यसँग युद्ध गर्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा अनि ब्रह्मा सारथी, सुमेरु पर्वत धेन अनि धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्ता सामग्रीहरू तयार गरी दैत्यको वध गर्नेवाला तपाईँ कोटि कोटि नमस्कार छ। हे महादेव, हे देवदेव, ब्रह्मा पनि तपाईँ, चर अचर सम्पत्ति सबै तपाईँ, अनि कालका पनि काल महाकाल पनि तपाईँ, गुणका पनि गुण तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका पनि अनाथ तपाईँ, विश्वरूप पनि तपाईँ, आदि र अन्त्य पनि सबै तपाईँ हुनुहुन्छ। तपाईँ बिना यो संसार रहनेवाला छैन। त्यसकारणले अष्टवसु र द्वादश दित्य पनि तपाईँ, अनि दश दिक्पाल, दशै दिशाका दिक्पाल पनि आज मालिक पनि हजुर स्वयं, सबै प्राणीका अन्तर्हृदयमा घटघट निवासी हजुर अन्तर्हृदयमा वास गर्नेवाला भक्तवत्सल भगवान तपाईँ नै हुनुहुन्छ। पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, यस्ता तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्मा अनि हजार मुख भएको शेष नागले त सक्दैन भने आज म कसरी गरौँ, मेरो सामर्थ्य छैन, मेरो कसरी होला। यस्ता तरहले हिमालयले आज नाना स्तुति गरेको सुनि आज श्री महादेव प्रसन्न भएर हँसिलो मुख गरी, हे पर्वतराज, हे हिमालय, तपाईँको भक्ति देख्दा म अत्यन्त प्रसन्न भएको छु। सधैँ मेरो भक्तिमा तपाईँको चित्त लागिरहोस्, सधैँ मेरा भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी यहाँबाट जान्छौँ भनी आज हिमालय पर्वत र मेनकासँग आज बिदा भई पार्वतीलाई काखमा लिई साँडेमा चढेर कैलाश पर्वतमा गई प्रमथगणले सहित भई आनन्दले आज कैलाशतर्फ प्रस्थान गर्नुभयो भन्ने सम्मका कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोत्सव। हरे नमः। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। यसरी आज भगवान महादेव र पार्वती आज कैलाशतर्फ प्रस्थान गरेका प्रसङ्ग हामीले यथामति प्रस्तुत गर्यौँ। जय शिवशङ्कर भगवानको, उमामहेश्वर भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको, सिद्धेश्वर महादेवको जय जय श्री राधेश्याम। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। सदाशिवार्पणमस्तु।